सिआइबीमा हामीले दुईटा मुद्दा दर्ता गर्न आएका थियौँ, जाहेरीहरू।
हजुर।
एउटा जाहेरी के हो भने अस्ति भर्खर धेरै चर्चित जुन यो ललिता निवासको सरकारी जग्गा अपचलन भएको काण्ड थियो नि, त्यसको मूल नायिके पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, उहाँलाई सिआइबीले मुद्दा चलाउन सकेन। मुद्दा जबरजस्त उसलाई चलाइएन, मूल मान्छेलाई, अरू मान्छेहरूलाई मुद्दा चलाएर ल्यायो। त्यसकारण राज्यले राज्य शक्ति लगाएर राज्यको सम्पत्ति दोहन गर्ने अपराधीहरूलाई छुटाउने दण्डहीनताको माध्यमबाट उसलाई उन्मुक्ति दिने काम भयो एउटा। अनि त्यही प्रधानमन्त्री माधव कुमार नेपाल, जसले त्यो एउटा मात्रै होइन, तपाईँहरू यो एकदमै सिरिज अफ प्रोग्रामहरूमा तपाईँहरूले रिपोर्टिङ गर्न आउनुपर्ने हुनेछ, तपाईँहरू थाक्नुहोला, हामी चाहिँ थाक्दैनौँ है। र हामीले त्यस क्रममा एउटा फेरि धोबी खोला प्रकरणको जग्गा पनि लिएर आएका हौँ। धोबी खोला जग्गालाई, सरकारी जग्गालाई उहाँहरूले व्यक्तिको नाममा निर्णय गर्नुभएको छ। त्यो क्याबिनेट माधव कुमार नेपालजीकै थियो, उहाँ प्रधानमन्त्री नै हुनुहुन्थ्यो। उहाँको निर्णयबाट धोबी खोलाको पनि जग्गा, सरकारी जग्गा, जसरी ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्ने निर्णय उहाँले गर्नुभयो, त्यसरी नै धोबी खोलाको सार्वजनिक सरकारी जग्गा पनि माधव कुमार नेपालको प्रधानमन्त्रीत्व कालमा उहाँको क्याबिनेटबाट निर्णय भएर यो व्यक्तिको नाममा दर्ता हुन गएको छ। त्यसका उप माधव कुमार नेपाल समेतको क्याबिनेटको सदस्यहरूलाई, मन्त्रीमण्डललाई नै जो जो संलग्न छ तिनीहरूलाई कारबाही गर्नुपर्छ भन्ने जाहेरी हामीले लिएर आएको हो है। त्यो जाहेरी लिएर आउँदाखेरि एउटा जाहेरी त्यो जाहेरी लिएर हामी आयौँ, यो जाहेरी हो। यो जाहेरी सिआइबीले लिन मानेन। अब तपाईँहरूले के बुझ्नुपर्छ भने नि, तपाईँहरूको मिडिया मार्फत हामीले सम्पूर्ण सत्ता सम्पन्न नेपाली नागरिकहरूलाई बुझाउनु पर्ने कुरा के हो भने, सिआइबीले अपराधको अनुसन्धान गर्छ, आफैले गर्नुपर्ने काम यो अपराध यहाँनिर यो मान्छेले गरेको छ भनेर हामीले देखाउन लाँदा, जाहेरी दर्ता गर्न ल्याउँदाखेरि सिआइबी आफैले ढोका थुन्छ र ललिता निवासको मुद्दामा माधव कुमार नेपाललाई उन्मुक्ति दिने मुद्दा चलाउँछ। भनेपछि राज्य संयन्त्र कस्तो मान्छेले चलाएको छ, कसरी चलिराखेको छ, त्यसको जानकारी मुद्दाको मार्फत कानुनको बलमा हामीहरूले नेपाली जनताहरूलाई, नागरिकहरूलाई दिनका लागि यहाँ आएका हौँ। आज त्यसै कारण तपाईँहरूसित अहिले मैले अन्तर्संवाद गरिराखेको छु। एउटा धोबी खोलाको जग्गा प्रकरणमा सरकारी जग्गा व्यक्तिको नाममा दर्ता गर्ने निर्णय गर्ने र यो मासु बाँडे चाहिँ जग्गा बाँड्ने प्रधानमन्त्री माधव कुमार नेपाल, जसले ललिता निवासको जग्गा पनि त्यसरी नै बाँड्यो र उसलाई ललिता निवासको मुद्दामा प्रतिवादी बनाएर ल्याएन, त्यसरी नै धोबी खोलाको जग्गा प्रकरणको जाहेरी पनि सिआइबीले दर्ता गर्न मानेन। भनेपछि सिआइबी चलाएर बस्ने सिआइबीको प्रमुख कस्तो मान्छे हो तपाईँहरूले जान्नु पर्यो, जनताहरूले बुझ्नु पर्यो। अब राज्य संयन्त्रको जिम्मेवारी लिएर बस्ने राज्य संयन्त्रका प्रमुख मान्छेहरूको कस्तो किसिमको रवैया छ, उनीहरू जनताको लागि देशको लागि काम गर्छन् वा भ्रष्टाचारीहरूका लागि काम गर्छन्, यो तपाईँहरूले जान्ने कुरा हो। म आम नेपाली नागरिकहरूलाई यो मुद्दाको तहत अहिले यो अन्तर्संवादको माध्यमबाट यो प्रश्न सोध्न चाहन्छु र नेपालीहरू आफैले जवाफ दिनुपर्ने एउटा कुरा हो। अब अर्को मुद्दा हामीले आज दिन आएको के हो भने, कानुन बनाउने सर्वोच्च निकाय सङ्घीय संसद होइन त, प्रतिनिधि सभा, सङ्घीय संसदमा मैले अघि तपाईँहरूलाई यो अर्को देखाएको रहेछु। माधव कुमार नेपालको जाहेरी यो हो। अघि मैले जो कुराहरू विवरण दिएँ नि, यो जाहेरी हो। र यो अब मैले अहिले भन्न गइरहेको तपाईँहरूलाई, सङ्घीय संसद सचिवालयको महासचिव कानुन बनाउने निकायको संसद हो, संसदले कानुन बनाउँछ।
महासचिव।
आम नेपाली नागरिक दाजुभाइहरू, हामीलाई भन्न लाज लागिराखेको छ, तपाईँहरूलाई सुन्न लाज लाग्छ होला। हामीले कस्ता मान्छेहरूलाई जिम्मेवार पूर्ण निकायहरूमा पठाएका छौँ। कानुन बनाउने निकाय संसदको सचिवालय, संसद सचिवालयको मुख्य प्रशासक, अन्तिम अधिकारी संसद सचिवालयको महासचिव पद्म प्रसाद पाण्डे, जसको विरुद्ध हामीले यो जाहेरी दर्ता गर्न पनि सिआइबीमा आएका थियौँ। यो जाहेरी पनि दर्ता हुन नसकेको अवस्था छ। सिआइबी सायद भ्रष्ट यो पद्म प्रसाद पाण्डेको मात्रै सिआइबी हो, देशको सिआइबी होइन। यो के गेवाली भन्ने मान्छे सिआइबीको चिफ के हो, मलाई नाम याद आएन। त्यो मान्छेलाई पनि कानुन बमोजिम गर्नुपर्ने काम नगरेको कुरा, भ्रष्टाचारको परिभाषाभित्र परेछ पर्दछ भन्ने कुरा उसले जानकारी लिन जरुरी छ तपाईँहरूको यो संवाद, अन्तर्संवादको माध्यमबाट। र हामी त्यस्ता मान्छेहरूलाई पनि मुद्दा हाल्छौँ। हामीले अहिले सूचना आयोगलाई पनि मुद्दा हालिराखेका छौँ, लान्छौँ। त्यसरी नै यो मुद्दा दर्ता गर्न आउँदाखेरि पनि यो जाहेरी लिएन। अब यो मान्छेले के गरेको छ? यसले दुई दुईटा नागरिकता लिएको छ। म तपाईँहरूलाई देखाउँछु। पहिला यो ख्या गाविस गाउँ विकास समितिको कार्यालय, यो हेर्नुहोस्,
गाविसमा राखेको 32 साल 9 महिना 26 गते।
देख्नु भएको छ, देखिन्छ। यसबाट किर्ते सिफारिस गरिएको छ यो मान्छेलाई नागरिकता दिनु भनेर। एउटा यो गाविसबाट यो बदमासी भएको छ। यो बदमासीपूर्ण सिफारिसको आधारमा यो मान्छेले के गरेको छ भने पहिला लिएको नागरिकता जसमा झन्डै धेरै वर्षको फरक पारेर दोस्रो नागरिकता निकाल्यो। पहिलो नागरिकता उसको के छ भने उसको पहिलो नागरिकता यो हो, अहिलेको संसद सचिवालयको महासचिव पद्म प्रसाद पाण्डेको पहिलो नागरिकता, नागरिकता नम्बर 35। यो नागरिकतामा भएको उमेर झन्डै 6 वर्ष उमेर घटाएर उसले अर्को नागरिकता लिने प्रयास गर्यो, सिफारिस लियो। अघि मैले सिफारिस देखाएँ र त्यो सिफारिसको आधारमा जिल्ला प्रशासन कार्यालय पाल्पाले यो भ्रष्ट महासचिवको अभिष्ट पुरा गर्ने गरिकन यो सबै कर्मचारीहरू तानिने गरेर यो गलत गैरकानुनी सिफारिस दिएको छ। यो सिफारिस आफैमा गैरकानुनी छ। यो सिफारिसको आधारमा अब उसले अर्को नागरिकता लिन्छ।
म सत्य र खोजी अभियानको तर्फबाट म एकजना कानुन व्यवसायी अधिवक्ता हरिप्रसाद कटेल हुँ। मैले लामो समय तपाईहरुको यो मिडिया मार्फत यो समयको बर्बादी गर्दिनँ। हामीले विषयवस्तुहरू विगत लामो समयदेखि यही तौर तरिकाबाट उठाउँदै आइरहेका छौँ। अहिले यहाँ हाम्रो सम्माननीय सम्मान गर्नुपर्ने सुरक्षा फौजमा काम गर्ने प्रहरी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। मैले मात्र के बोलौँ भनेदेखि हामी आफ्नो पेसा व्यवसाय र कर्म मात्र गरेर भ्रष्टाचार नगरिकन भनेको, अदालतमा मुद्दा सेटिङ नगरिकन हाम्रा कर्मबाट मात्र हामी आश्रित जीविकोपार्जन गर्ने हामी केही कानुन व्यवसायीहरूले भ्रष्टाचार, अपराध र गैर कानुनी धन्दा, गैर कानुनी कर्म कुकर्मका विरुद्धमा लामो समयदेखि आवाज उठाउँदै आइरहेका छौँ। र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म यो तपाईहरूको लोकप्रिय टेलिभिजन र आफ्नो आफ्नो यो सञ्चार माध्यमबाट निवेदन पनि गर्न चाहन्छु। हामीलाई ज्ञान भइसकेको छ, थाहा भइसकेको छ, भ्रष्टाचार र अपराधको अनुसन्धान गर्नको लागि गठन गरिएको प्रहरी सङ्गठनले, मैले उहाँहरू लेभलको प्रहरी आदरणीय प्रहरी सुरक्षाकर्मीहरूलाई म भन्दैन, भ्रष्टाचार, अपराध र गैर कानुनी कुकर्महरूको विरुद्धमा अनुसन्धान गर्ने र कारबाही गर्ने भनेर अरबौँ खरबौँ रकम खर्च, राज्यको खर्च गरेर हामी जस्ता गरिब जनताहरूको रगत पसिनाबाट ट्याक्स कटाएर पालन गरिएको, पोषण गरिएको, पालिएको प्रहरी सङ्गठनले भ्रष्टाचारीहरूलाई, अपराधीहरूलाई र र कुकर्मीहरूलाई कारबाही गर्दैन भन्ने कुरा हामीलाई ज्ञान छ।
तपाईँलाई ज्ञान छ भन्नुभयो, एकैछिन मैले रोकेँ।
म भन्दैछु
ज्ञान पनि छ भनिराख्नु भएको छ, निवेदन दिन पनि आउनु भएको छ, सर्वोच्चमा पनि जानुहुन्छ, न्यायालयमा पनि जानुहुन्छ, कहिलेसम्म हुन्छ यो चाहिँ?
तपाईँले सही सान्दर्भिक प्रश्न गर्नुभयो। हामीलाई त्यो ज्ञान छ, प्रहरीहरूले अपराधीको विरुद्धमा कारबाही गर्दैन यो प्रहरी सङ्गठनले भन्ने कुरा हामीलाई ज्ञान छ। तथापि हामी यहाँ किन आइरहेका छौँ भन्दाखेरि यो बेहोरा सर्वसाधारण आम नागरिकहरूलाई जानकारी गराउनको लागि हामी आइरहेका छौँ। हामी निवेदन जारी लिएर आउँछौँ। यो तपाईँहरूको सञ्चार माध्यमबाट प्रहरीहरूले अगाडि मभन्दा अगाडिको वक्ताहरूले बोलिसक्नु भएको छ। यदि जाहेरी नबुझ्नुपर्ने कुनै कारण छ भनेदेखि त्यो जाहेरी कानुन बमोजिम बेरितको भयो, यो कारणले जाहेरी बुझ्न सक्दैनौँ भनेर त्यसमा लेखेर दरपिट गर्नुपर्ने, उहाँहरूले भेट समेत नदिइकन जाहेरी फिर्ता गर्नुभएको छ। यो कुरा जानकारी गराउनको लागि हामी यहाँ आइरहेका छौँ।
कानुन व्यवसायलाई यहाँ के अरे आउनु भएको छ निवेदन लिएर, तपाईँहरूलाई नै दिएन भने सर्वसाधारणलाई त कहाँबाट सम्भव छ त्यसो भए?
म अब तपाईँको प्रश्न म छोटकरीमा भनिदिउँ, अरू साथीहरू पनि उत्तर म छोटकरीमा भनिदिउँ। जसरी प्रहरी सङ्गठनले अपराधीहरूको अनुसन्धान गर्दैन, अपराधको अनुसन्धान गर्दैन, कुकर्मीहरूको अनुसन्धान गर्दैन र कारबाही गर्दैन, अरबौँ खरबौँ राज्य कोषबाट खर्च गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन गठन गरिएको छ त्यसले पनि भ्रष्टाचारीहरूलाई कारबाही गर्दैन भन्ने कुरा पनि जानकारी छ हामीलाई। तर हामीले 9वटा उजुरीहरू त्यहाँ दिएका छौँ। त्यो किन दिएको त तपाईँले फेरि प्रश्न राख्नुहुन्छ। आम नेपाली नागरिकहरू उठुन्, अब जागुन्, अब सुत्ने समय छैन। हामी जस्ता नेपाली नागरिकहरूको खुन पसिना चुसेर यी भ्रष्टहरू, प्रहरी सङ्गठनभित्र भ्रष्ट, अख्तियारभित्र भ्रष्ट, न्यायालयभित्र भ्रष्ट, राज्यमा गृहमन्त्री भ्रष्ट, प्रधानमन्त्री भ्रष्ट, हरेक सांसदहरू भ्रष्ट, यो
अब सबै भ्रष्ट भएपछि छान्ने चाहिँ कसरी, कसलाई विश्वास गर्ने त्यसो भए?
म त्यही भनिरहेको छु। अब हामी जनता उठेनौँ भनेदेखि हामीले पाएको जानकारी दियौँ जनतालाई। हामीले बोल्नका लागि बोलेनौँ रवि लामिछाने जस्तो, बोल्नका लागि खड्गप्रसाद ओली जस्तो बोलेनौँ, बोल्नका लागि माधव कुमार नेपाल, शेरबहादुर प्रचण्ड जस्तो बोलेनौँ।
आखिर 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 आखिर
हामीले बोल्यौँ के भन्दाखेरि भ्रष्टाचार भएको प्रमाण देखाइदियौँ, हामीले तथ्यमा देखाइदियौँ।
आखिर आखिर एकैछिन आखिर एकैछिन मैले रोकेँ।
अब नागरिकहरू उठुन् भनेर आएकौँ हामी।
नागरिकबाट आउने पनि त्यस्तै व्यक्ति हुन्, तपाईँहरू जस्ता व्यक्ति हुन्, तपाईँहरू पनि त्यो पदमा पुग्नुभयो भने त्यस्तै हुने हो।
हजुर,
अनि नागरिकलाई उठाएर मात्रै के हुन्छ?
नागरिक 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 मध्येबाट एक थान गृहमन्त्री बनेर यो समस्याको समाधान गरौँ भनिरहेको छैन म।
नागरिकबाटै अर्का व्यक्ति त हुने तिनीहरू पनि।
यो राज्य व्यवस्था, यो प्रणाली, यो भ्रष्टहरूको सञ्जाल, यो भ्रष्टहरूको जुन संयन्त्र जे जति छ यसको चिर्नको लागि नागरिकहरू सडकमा आउन्। एउटा निवेदन र उजुरीबाट यो समग्र समस्याको समाधान हुँदैन भन्ने कुरा हामीलाई ज्ञान छ, जानकारी छ।
यहाँ के छ अहिले, के भइरहेछ भने नि, एकले अर्कालाई आक्षेप लाउने, एकले अर्कालाई दोषी देखाउने, त्यो मात्रै दोषी हो हामी भनेर कसैले पनि स्वीकारेको अवस्था छैन। यो कारण कसको कारणले भयो?
अब त्यो कसैले कसैलाई दोष लगाउने भन्दा पनि तपाईँको प्रश्न पनि जायज छ। अहिले आम नेपाली समाजमा त्यो दोषारोपण गर्ने र आफू पानीमाथिको ओभानो बन्ने त्यो चलन पनि चलेको छ। त्यस कारणले मैले के भनिदिएँ भन्दाखेरि हामीले बोलेका र हामीले देखाएको तथ्यहरू प्रमाणको कसीमा लगेर कसैले चेक गरून्, जाँच गरून्। हामीले राजनीतिक लाभ लिनको लागि, सांसद बन्नको लागि वा चुनावमा भाग लिएर चुनाव मार्फत सांसद बन्नको लागि यो लडाइँ लडिरहेका छैनौँ हामीले।
हो, यसरी नै कुनै समय केपी शर्मा ओलीले पनि यसरी नै भन्थे, प्रचण्डले पनि यसरी नै भन्थे, अहिलेका गृहमन्त्रीले पनि यसरी नै भनेका हुन्। अहिले पनि तपाईँले यही भन्दै हुनुहुन्छ, आउने पुस्ताले पनि यही नै भन्ने हो। आखिर स्थापित हुने तपाईँहरू जस्ता बोलेर नै स्थापित हुने हो नि त राजनीतिमा, होइन र?
अब यसो गर्नुहोस्, के गर्नुहोस् भन्दाखेरि अहिलेका गृहमन्त्रीले चाहिँ यसै गरी बोलेका हुन्, हामी जस्तै तरिकाले शैली यही थियो। अझ टेलिभिजन मार्फत उहाँ त आफ्नै टेलिभिजन खोलेर बोल्नुहुन्थ्यो, हाम्रो त आफ्नो टेलिभिजन छैन। तर अगाडि तपाईँले नाम लिएका व्यक्तिहरूले चाहिँ त्यसरी बोले, उहाँहरूले घोषणा गरेको हाम्रो सरकार बन्नुपर्छ, हामी बनिसके पछाडि यो सब समस्याको समाधान हुन्छ भनेर भनेको हो। त्यसैले हाम्रो तौर तरिकाबाट अभियान मार्फत वा यसरी प्रहरीकामा जाहेरी लिएर अन्य प्रकारका प्रमाणहरू लिएर आएर यसरी गराउनु भएको होइन। अब म तपाईँलाई के भनौँ भन्दाखेरि यो पनि आम नेपाली नागरिकमा अब गर्ने उपाय के छ त? आम नेपाली नागरिकहरूलाई नि छोडिदिनुपर्छ। त्यसैले नागरिक जागेनन् भनेदेखि हामी 8-10 जना कानुन व्यवसायी वा यो समाजमा काम गर्ने व्यक्तिहरू, अग्रजहरूले यो लडाइँ लडेर सम्भव छ जस्तो मलाई लाग्दैन। त्यसैले मैले भने राज्यका सबै निकायहरू, सबै संयन्त्रहरू, खास गरी प्रहरी सङ्गठन, अख्तियार र न्यायालय भ्रष्टहरू संरक्षण गर्ने एउटा थलो बनेको छ। त्यस कारणले यिनीहरूका विरुद्ध आम नेपाली नागरिक सडकमा आउन् भन्ने उद्देश्यले आज हामी यहाँ जारी बुझाउन आएको भनेको भूतपूर्व प्रधानमन्त्री माधव कुमार नेपाल जसको विरुद्धमा हामीले धेरै ठाउँ उजुरी दियौँ। बालुवाटार खाने पनि माधव कुमार नेपाल र बाबुराम भट्टराई नै हुन्, त्यसको प्रमाण छ हामीसँग। अब त्यो बालुवाटार मात्र खाएर पुगेनछ, धोबी खोलाका सार्वजनिक जग्गा पनि उहाँहरूले सार्वजनिक जग्गाहरूमा पनि मोही कायम गराएर धेरै जग्गाहरू घोटाला गराएको हामीले प्रमाण भेटेपछि तिनको विरुद्धमा जाहेरी दिन आयौँ।
लिनुभयो त जाहेरी?
अब जाहेरी लिनु भएन, योभन्दा अगाडि मित्रले भनिसक्नुभयो, जाहेरी नलिनु पर्ने कारण हुनसक्छ, त्यो कारण खोलाएर त्यो जाहेरी यो यो कारणले गर्दा कानुन विपरीत भयो, बेरितको भयो, त्यसैले दरपिट गरियो भनेर दरपिट गरिदिनु पर्ने कानुन त्यो हो। अब कानुनी कार्यान्वयन गराउने प्रहरी सङ्गठनले त्यो जाहेरी नबुझ्ने कुरालाई रित नपुर्याइकन हामीलाई फर्काइदियो, त्यो दुर्भाग्यपूर्ण छ।
तपाईँहरूलाई किन आपत्ति?
यो नागरिकता हेर्नुहोस् त, यो दोस्रो नागरिकता, यो सबै हामी राष्ट्रसेवक भाइ बहिनीहरू सबै हामी तपाईँहरू सबै यस्ता मान्छेले ठुला मान्छे बनाएर बसेका। यसले हामीले उठाएको राज्य करबाट तलब खाएर ठगेर बस्या। यस्ता भ्रष्ट मान्छेहरूलाई हामीले राज्यको प्रमुख निकायका प्रमुख मान्छेहरू पदाधिकारी मानेर बसेका छौँ। र यस्तो विषयमा यो अपराध अनुसन्धान महाशाखालाई मद्दत गरेर यो अपराधको उत्खनन गर्नु, अनुसन्धान गर्नु पर्यो, यिनीहरूलाई कानुनको दायरामा ल्याउनु पर्यो भनेर जाहेरी दिन आउँदाखेरि यो अपराध अनुसन्धान महाशाखाको प्रमुख के गेवाली हो, यो श्यामप्रसाद गेवाली, मैले अहिले नाम सुने। यो मान्छेले हामीलाई, जबकि यहाँ अहिले मसित मेरो टिम, म सत्य र न्यायको खोजी अभियानको आफै अध्यक्ष हुँ, मेरो सबै टिम आएको छ, पदाधिकारी साथीहरू, र हामीलाई साथ दिन साई नेपाल सेवाबाट निवृत्त हुनुभएका तीन तीनजना जज साहबहरू पनि आउनु भएको छ र अरू सबै स्वतन्त्र अभियन्ता साथीहरू पनि धेरै आउनु भएको छ। हामीलाई भेट्नसम्म दिन सक्ने हिम्मत यो के अरे अपराध अनुसन्धान महाशाखाको प्रमुख के गेवाली, श्याम गेवालीले राख्नु भएन। हामीले यो अपराध अनुसन्धान महाशाखाको प्रमुख कस्तो मान्छे पाएका छौँ, यहाँबाट पनि नेपाली जनताहरूले बुझ्नुपर्छ।
के भन्नुभयो उहाँले?
उहाँहरूले भेट्न नै चाहनु भएन एउटा इन्सपेक्टरलाई, हामी उहाँले भेट्न नचाहने, यो जाहेरी हामीले दर्ता नगर्ने, जाहेरी त प्रहरी कार्यालयमा परिसरमा लानुपर्छ, हामीले लिनु मिल्दैन भनेर खबर पठाउनु भयो। अनि हामीले पटक पटक म आफैले ठिक छ तपाईँको कुरा म उहाँकै मुखबाट सुन्छु र मैले तपाईँलाई दिने जवाब उहाँलाई नै दिन्छु भन्दाखेरि उहाँले पर्खाउनु भयो झन्डै 20-25 मिनट। त्यसपछि फेरि उहाँ आउनुभयो, सर हामीले सकेनौँ, उहाँले मान्नु भएन, यही सुनाइदिनुहोस्, उहाँहरूलाई बाहिर पठाउनुहोस् भन्नुभयो, भएको छ भन्नुभयो। अनि हामी बाहिर आयौँ। हामीले उहाँसित झगडा गर्न आएको होइन नि, हामीले उहाँलाई अपराध अनुसन्धान गर्नको लागि मद्दत गर्न आएको, तर उहाँहरूले यो जाहेरी लिन मान्नु भएन। अर्थात् यसको मतलब के हुन्छ भने यी भ्रष्ट मान्छेहरूको संरक्षकको रूपमा उहाँहरूले जनताको पसिनाको तलब खाएर यो काम गरिराख्नु भएको छ भ्रष्टहरूलाई जोगाउनुको लागि। तर यसरी कानुनले उहाँलाई तोकिएको अधिकार दिएको जुन जिम्मेदारी छ नि, त्यो जिम्मेदारी बमोजिम काम नगरेको कुरा भ्रष्टाचारको परिभाषाभित्र पर्छ भनेर उहाँहरूलाई यही मिडिया मार्फत यो श्याम गेवालीलाई म जानकारी दिन चाहन्छु। र उहाँलाई हामी समयको के अरे यो सान्दर्भिकता मिलाएर सायद उहाँको विरुद्ध हामी भ्रष्टाचारको मुद्दा दायर गर्नेछौँ, हामीले यो गर्छौँ। र जहाँसम्म जाहेरी विभागमा यो परिसरमा जाने, यो जाहेरी दरखास्त लाने भन्ने कुरा छ, यो हामीलाई थाहा नभएको होइन। हामी कानुनकै विद्यार्थी हौँ, कानुन पढ्छौँ, पढाउँछौँ र उहाँले हामीहरूलाई कानुन पढाउने कोसिस गर्नुभयो र कानुनबाट उहाँ चुक्नु भएको छ र उहाँ कानुन बमोजिम जवाफदेही हुनुहुन्छ। हामीले केही दिनभित्र उहाँको विरुद्धमा भ्रष्टाचारको मुद्दा दायर गर्नेछौँ, हामी गर्छौँ, हामीले छोड्दैनौँ। र अहिले उहाँहरूको भनाइ के थियो भने परिसरले दर्ता गर्ने भनेर। म भन्दछु, हामीसित सल्लाह नै गरेर हामीसँग सम्बद्ध एक दुईजना युवा कानुन व्यवसायी साथीहरू दीपकराज जोशी र अनिल आचार्यजीले परिसरमा लानुभएको यही महासचिव विरुद्धको मुद्दा परिसरले दर्ता गरेको छैन। त्यसकारण हामी खासमा त्यसकारण पनि सिआइबीमा आएका थियौँ र सिआइबीले पनि फेरि हामी आउँदाखेरि पनि यो मुद्दा दर्ता गरेन। अब बिचरा हाम्रा पुलिस बन्धुहरू, यो राष्ट्रसेवक भाइ बहिनीहरूले यसरी दुःख पाएर बस्नु परेको छ, उहाँहरूकै खटन पटनमा हिँड्नु परेको छ। त्यो धेरै दुर्भाग्यको कुरा हो। हामीले तपाईँहरूलाई यो भन्नुपर्छ, तपाईँहरू अब यो by default or whatever means तपाईँहरू यो काममा खटिनु परिराखेको छ। त्यस्तो हाकिमहरूको अन्डरमा तपाईँहरू खटिनु परेको छ, जसलाई हामी सम्भवतः केही दिनहरूमा भ्रष्टाचारको मुद्दा दायर गर्नेछौँ अख्तियार। त्यसकारण हामीले उहाँलाई मद्दत गर्न आएको हो, उहाँहरूले यस कुरालाई सुन्नु भएन र अब हामी फर्किन्छौँ र हामी हाम्रा नियमित कुराहरू गर्छौँ। अख्तियारमा जाने कुराहरू पनि छ, हामीले अरू मुद्दाहरू पनि दायर गर्दैछौँ। सबै राज्य निकायहरू यो भ्रष्ट नेताहरूले गोजीबाट नियुक्ति गरेका भ्रष्ट पदाधिकारीहरूको कब्जामा गएको हुनाले यिनीहरूलाई चिनाउने, जनजागरण गराउने अनि कानुन बमोजिम मुद्दै उठाएर लाँदाखेरि पनि मुद्दा नलिने वा मुद्दा लिएकोमा लिने कारवाही गर्नुपर्ने निकाय, अदालत वा अख्तियार जस्तो संस्थाहरूले कारवाही नगर्ने भएपछि यिनीहरू को हुन् भनेर कानुन बमोजिम प्रमाणित गरेर सम्प्रभु सत्ता सम्पन्न नेपालीहरूलाई चिनाउनका लागि, एउटा जागरण गराउनको लागि हामी सत्य र न्यायको खोजी अभियानको मार्फतबाट अनवरत लागिराखेका छौँ। हामी यही काम अहिले गर्दैछौँ। मैले अहिले यहीँ यति मात्रै भनेर बन्द गर्दछु। अरू साथीहरू पनि हुनुहुन्छ। हामी अख्तियारमा केही दिनमा जान्छौँ, तपाईँहरूलाई हामी खबर गर्छौँ। हामी निकट दिनहरूमा नै जान्छौँ। अब हाम्रा साथीहरू यहाँ कोही अरू साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसित पनि बोल्नु है त। ल, धन्यवाद। सबै नेपाली नागरिक दाजुभाइ दिदीबहिनी बा आमाहरूलाई हाम्रो अनुरोध छ, हामीले गलत गरेका छौँ भने हामीलाई कारवाही गर्दा हुन्छ। हामीलाई कहाँ तान्नुहोस्, लुइखेलमा लानुहोस्, जे गर्ने हो गर्नुहोस्, हामी प्रमाणसहित आउँछौँ। तपाईँहरू नसुत्नुहोस्, जाग्नुपर्ने बेला छ। यी माफियाहरूले देश सिद्धाइसकेका छन्, त्यसकारण हामी सडकमा आइराखेका छौँ। तपाईँहरूले हाम्रो कुरा बुझ्नुहोस्, हाम्रो यो अनुरोध छ। अहिलेलाई यति, धन्यवाद।
सत्य र न्यायको खोजी अभियानकै अभियानमा म आफू पनि सरिक छु र धेरै कुराहरू ध्रुवलाल श्रेष्ठज्यूले भनेर गइसक्नु भएको छ। म पनि एउटै कानुन व्यवसायीको रूपमा चाहिँ काम गरिरहेको मान्छे हो। र रुल अफ ल भनेर भने के हो त? मुख्य कुरा त के हो भन्दाखेरिमा कानुनको शासन भनेर भने यहाँ चाहिँ उच्च पदस्थ व्यक्तिहरूलाई मात्रै चाहिँ संरक्षणको लागि मात्रै कानुनको शासन र जनताको लागि चाहिँ एउटा दासताको लागि मात्रै कानुनको शासन हो कि यसमा चाहिँ नेताहरू चाहिँ सधैँभरि चाहिँ एउटा प्रहरी चाहिँ नेताको सेवक बन्न पर्ने र जनताहरूलाई चाहिँ लिएर गएर जेलमा राख्नको लागि मात्रै प्रहरी हो कि यसमा चाहिँ के त भन्दाखेरिमा रुल अफ ल कानुनको शासनको चाहिँ के भन्दाखेरिमा एउटा विधिको शासनलाई चाहिँ अनुसरण गरेर चाहिँ सबैलाई एउटा समान कानुन लागू गर्नुपर्ने हो भनेर भन्ने कुरा मुख्य कुरा हो। र यसमा आज लिएर आइएको जाहेरी जुन किसिमले दर्ता हुन सकेन त्यो कुरा चाहिँ के हो भन्दाखेरिमा उहाँहरूले कानुन बमोजिम यदि दर्ता हुन नसक्ने अवस्थामा के कुनै जाहेरी आउँछ भनेदेखि त्यो जाहेरीलाई चाहिँ आफ्नो कानुन बमोजिम दरपिट गरेर फिर्ता गर्न सक्नु पर्थ्यो। यदि कानुन सम्मत हाम्रो जाहेरी थिएन भनेदेखि त्यसमा दरपिट गरेर फिर्ता गर्न सक्नु पर्थ्यो। उहाँहरूले चाहिँ दरपिट पनि नगर्ने र जाहेरी पनि नलिने भनेर भन्ने कुरा चाहिँ के त भन्दाखेरिमा सिधै रूपमा चाहिँ एउटा हाम्रो चाहिँ यहाँ उच्च पदस्थ नेताहरूको संरक्षणमा चाहिँ उहाँहरू लागि पर्नु भएको कुरा देखिन्छ। त्यो कारणले गर्दाखेरिमा विधिको शासन सबैजनालाई लागू हुनुपर्छ। कसैलाई शासन कसैलाई चाहिँ के त भन्दा एउटा सजायको भागीदार भनेर भन्ने कुरा हुँदैन। यही सिआइबीले नै पोहोर 223 जनालाई मुद्दा चलाएर चाहिँ विशेष अदालतमा मुद्दा चलेर चाहिँ मुद्दा चाहिँ के भन्दा कारबाहीयुक्त अवस्थामा चलिरहेको अवस्था पनि छ। र यो अवस्थामा त्यही लगाउमा रहने मुद्दा चाहिँ के त भन्दा माधव कुमार नेपालको विरुद्धमा चाहिँ यो जाहेरी आएको अवस्था हो। र यो यस माधव कुमार नेपाललाई नै यो जाहेरी विरुद्धमा चाहिँ ल्याउन नहुने कारण देखाएर उहाँले जाहेरी दरपिट गर्दै अवस्था हो भनेदेखि हामीले पनि यो कारणले जाहेरी चाहिँ दरपिट भयो, यो कारणले चाहिँ गर्न सकेन भनेर भन्ने किसिमले जवाब दिन सकिन्थ्यो जनतालाई। उहाँहरूले चाहिँ दरपिट पनि नगर्नु र यो जाहेरी चाहिँ के त भन्दा दर्ता पनि नगर्नु भनेर भने चाहिँ उहाँहरू पनि यो घुसपैठमा चाहिँ संलग्न हुनुहुन्छ भनेर भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्नुपर्छ। यही नै हो। धन्यवाद।
सबै हो। आदरणीय पत्रकार साथीहरू,